अब खबर विस्तारमा। जुम्लाको तिला नदीमा 70.37 मेगावाटको विद्युत आयोजनाका लागि वातावरण मूल्याङ्कन गरिने भएको छ। नेपाल विद्युत प्राधिकरण वितरण वातावरण मूल्याङ्कन अध्ययन टोलीका प्रमुख प्रकाश गौडेलले जुम्लालाई यो आयोजनाको यस चरणमा वातावरण प्रभाव मूल्याङ्कन गर्न थालेको बताउनुभयो। अब यो आयोजना अगाडि बढाउन वातावरण प्रभाव मूल्याङ्कनपछि डिजाइन एस्टिमेट तयार गरी स्रोत सुनिश्चितता लगायतका विभिन्न चरणमा काम गरेर अगाडि बढाइने लक्ष्य रहेको छ। यो विद्युतका लागि जुम्लाको तिला गाउँपालिका रारालिहीको पदुखोला स्थानमा 18 मिटर अग्लो तथा 57.50 मिटर लामो बाँध निर्माण गरिनेछ। बाँधबाट 6.423 किलोमिटर लामो सुरुङ मार्फत पानी नागममा रहेको विद्युत गृहमा खसाइनेछ। जुम्लामा निर्माण भइरहेको विद्युत प्राधिकरण सब स्टेशनले पनि विद्युत प्रवाहमा गुणस्तरता कायम गर्ने तथा यो परियोजना अगाडि बढेमा राज्यलाई नै फाइदा हुने गरी अगाडि बढ्ने आशामा रहेको बताउनु भएको छ। यो विद्युत आयोजनाको परिकल्पनाकार तथा पूर्व मन्त्री नरेश भण्डारीले उत्पादनशील र उज्यालो जुम्लाको अभियानमा नयाँ खुट्किलो उक्लेको बताउँदै खुसी व्यक्त गर्नुभयो।
कर्णालीको हिमाली जिल्ला हुम्लाको नामखामा हिम चितुवाको संख्या पत्ता लागेको छ। गाउँपालिकामा पहिलो पटक हिउँ चितुवाको अध्ययन सम्पन्न भएपछि यसको संख्या पत्ता लागेको हो। उच्च पहाडी तथा हिमाली पारिस्थितिकीय प्रणालीमा पाइने दुर्लभ, लोपोन्मुख र संरक्षित वन्यजन्तु हिउँ चितुवाको संख्या क्यामेरा ट्र्यापिङ प्रविधिबाट पत्ता लगाउने काम भएको उकाली परियोजनाका प्रमुख अनुसन्धान रेन्जिन फुन्जोक लामाले बताउनु भएको छ। आफ्नो संस्थाले अनुमति लिएर गरेको अनुसन्धानको प्रतिवेदन सार्वजनिक गर्न आयोजित पत्रकार भेटघाटमा उहाँले हिउँ चितुवाको संख्या सार्वजनिक गर्नुभएको हो। उहाँले पहिलो पटक नामका गाउँपालिकामा गरिएको गणनामा 39वटा हिउँ चितुवा पत्ता लागेको बताउनुभयो। यो संख्या हाल नेपालमा पत्ता लागेको संख्याभन्दा राम्रो स्तरमा हुम्लामा पत्ता लागेको बताउनु भएको छ। अनुसन्धान गरिरहेको क्षेत्रमा पत्ता लागेका हिउँ चितुवाको संख्यालाई हेर्दा प्रति 100 वर्ग किलोमिटरमा 1.84 घनत्व रहेको छ।
लामो समयपछि देशका विभिन्न ठाउँमा वर्षा भएको छ। आज सुर्खेत लगायतका ठाउँमा हल्का वर्षा भएको हो। मौसम पूर्व अनुमान महाशाखाका अनुसार भोलि र पर्सि पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अहिलेको वर्षाले वायु प्रदूषण घट्ने र किसानलाई राहत पुग्ने जनाइएको छ। पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले देशको पूर्वी भागको कोशीदेखि लुम्बिनी प्रदेशसम्मै धेरै ठाउँमा आज पानी परेको महाशाखाले जनाएको छ। झापा, सुनसरी, सिन्धुपाल्चोक, सल्यान, दाङ लगायतका विभिन्न जिल्लामा मेघगर्जन र चट्याङसहित हल्का पानी परेको छ। यस्तै धेरै समयपछिको वर्षाले सुक्खाको अवस्था हट्ने मौसमविदले बताएका छन्। पश्चिमी वायुको प्रभाव शनिबारसम्म रहने भएकाले मौसम राम्रोसँग आकाश खुल्न र घाम लाग्न केही दिन लाग्ने पनि देखिन्छ।
नेपाल शिक्षक महासंघले विभिन्न माग राख्दै सुरु गरेको आन्दोलन आज पनि काठमाडौँमा जारी छ। आज शिक्षकहरूले विभिन्न ठाउँमा आन्दोलन गरेका हुन्। गुणस्तरीय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारीको माग गर्दै शिक्षकहरू चैत्र 20 गतेदेखि आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले शैक्षिक हडताल सुरु गरिरहेको अवस्थामा संघीय संसदको शिक्षा विकास समितिले यो विषयलाई कसरी छलफल चलाएको छ र सरकारलाई के सुझाव दिइरहेको छ त भनेर मैले संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापालाई सोधेको छु।
हाम्रो काम शिक्षा विद्यालय शिक्षा विधेयक बनाउने हो, त्यतातिर हाम्रो ध्यान गएको छ।
अनि उनीहरूले त्यो केही 3-4 वटा मागहरू राखेका छन् होइन। अनि तपाईँको विषयमा पनि अलिकति बेवास्ता गर्यो समितिको सभापतिले भन्ने टाइपबाट पनि कुरा गरिरहेछन्। यो विषयमा तपाईँले शिक्षकहरूलाई बेवास्ता गरेको भन्ने उनीहरू भनाइप्रति के भन्नुहुन्छ?
व्यवस्था गर्यो भने मैले विधेयकमा छलफल गराउँदाखेरि चाहिँ शिक्षक महासंघलाई नराखेर मैले छलफलै गराएको छैन। शिक्षक महासंघको प्रतिनिधि, गाउँपालिका र नगरपालिका, जिल्ला समन्वय महासंघका प्रतिनिधिहरूलाई राखेर छलफल गरेका छु। र मसँगको भनाइमा उहाँहरूको एउटा हुन्छ, मेरो कार्यकक्षमा बोलाइ एउटा हुन्छ, बाहिर गएर आन्दोलनका कुराहरू गर्नुहुन्छ, यो के हो, के का लागि आन्दोलन हो, यो पनि त्यो पनि मलाई थाहा छैन। झट्टै आजै विधेयक ल्याऊ भन्ने आन्दोलन, हामीलाई विधेयक चाहिएको छ भन्ने कुरा छ, त्यसैले अब छिटो विधेयक ल्याऊ भन्ने कुरा छ। अब छिटो ल्याऊ भन्ने कुरा स्वाभाविक कुरा हो, छिटो विधेयक ल्याउनु पर्यो, छिटो जाने शैक्षिक गतिविधि अगाडि बढाउनु पर्यो भन्ने कुरा मेरो विमति छैन। तर ल्याउने कुराको प्रक्रिया त सबै कुरा प्रक्रिया हुन्छ।
घरमा चामल भए पनि भात त पकाएर खानुपर्छ। त्यसो भएको हुनाले त्यसलाई हामी प्रक्रियामा अगाडि बढिरहेछौँ र अस्ति फागुनसम्म हामी जाने सुझाव सङ्कलनमै ठिक्क र जाने संशोधनकर्ताहरूको भावना लिनलाई ठिकै भयो। फागुनबाट हामी दफावार छलफलमा लागेका छौँ। उपसमिति गठन भएको छ। उपसमितिले जाने डे टु डे काम गरिरहेछ र मैले पनि अब बाहिर अब अस्ति एउटा कार्यक्रममा मात्रै सुर्खेतमा जाने यो दशौं राष्ट्रिय गेम कस्तो हुन्छ त भनेर यो सरियासरी गर्ने अवस्था सिर्जना भयो। यसको अवस्था के हो, यसलाई पनि त हामीले महत्त्व त दिनु पर्यो। विद्यालय शिक्षालाई मात्रै ध्यान त दिनु भएन, राष्ट्रिय एउटा खेलकुदलाई पनि ध्यान दिएर जाने हामी उपसमितिका साथीहरूलाई नल्याएर अरू समितिका अरू सदस्यहरूलाई ल्याएर हामीले जाने यो राष्ट्रिय खेलकुदको जाने दशौं राष्ट्रिय खेलकुदको जाने स्थलगत निरीक्षण गऱ्यौँ।
अनि यो जस्तो शिक्षकहरूले विभिन्न मागहरू राखेका छन् होइन, जस्तो स्थानीय तह मातहतमा होइन, शिक्षाको अधिकार जुन स्थानीय तहलाई संविधानले दिएछ त्यो संशोधन गरेर सङ्घीय सरकारको मातहतमा राख्नुपर्छ लगायतका मागहरू उनीहरूको छ।
त्यो गर्नलाई संविधान संशोधन गर्नुपर्छ।
ट्रेड युनियन
त्यो सरकारसँग आन्दोलन गर्नुभएको छ, सरकारसँग सम्झौता गर्नु पर्यो।
समितिको सभापतिको हैसियतले चाहिँ
मेरो समितिको सभापतिको हैसियतले केही काम हुँदैन। सरकारले संविधान संशोधन गरेर अब संवैधानिक अधिकारका कुरामा अहिले जुन यो संविधान विपरीत मैले यो विधेयकलाई अगाडि बढाएँ भने जुन दिन यो कानुनको रूपमा रूपान्तरित हुन्छ त्यो भोलिपल्ट यो जाने स्वतः खारिज हुन्छ। संविधानसँग बाज्ने जाने कानुन बनाउन हामी सक्दैनौँ। कि संविधानलाई संशोधन गर्नु पर्यो, अन्यथा जाने संविधानसँग बाज्ने कानुन बन्दैनन्। बाज्यो भने बाजेको तहसम्म जाने स्वतः खारिज हुनेछ भन्ने छ। बनाएर के गर्ने, स्वतः खारिज हुनेलाई बनाएर के गर्ने? त्यस कारणले संविधान सम्मत तरिकाले हामी अगाडि बढ्नुपर्छ र संविधान सम्मत तरिकाले जाँदा त्यो संविधानलाई जाने चेन्ज गरेर कसैले ल यो धारामा संविधान संशोधन गर्यौं, हामीले एक अलग अधिकार होइन अब साझा अधिकारभित्र राख्यौं भन्ने आयो भने त्यसबेला हामीले उहाँहरूको मागहरू सम्बोधन गरौँला। नत्र जाने स्थानीय तहमा जान्न भन्नु भनेको संविधानलाई चुनौती दिने कुरा हो। संविधानलाई चुनौती दिएर हामी कानुन बनाउन सक्दैनौँ।
अनि उनीहरूको आन्दोलनकै सन्दर्भमा सरकारलाई चाहिँ सुझाव के छ तपाईँको तर्फबाट? यो आन्दोलन
मेरो तर्फबाट अरू सुझाव केही छैन। सबै मिलेर शिक्षक, सरकार, सांसद, नागरिक समाज, जाने बुद्धिजीवी साथीहरू बसेर अबको शिक्षालाई आत्मनिर्भर शिक्षा बनाउनु पर्छ, अबको शिक्षालाई जाने सिपमूलक बनाउनु पर्छ, अबको शिक्षालाई उत्पादनमूलक बनाउनु पर्छ। तब मात्र देश सुधारोन्मुख जान्छ, अन्यथा देशलाई बर्बादको दिशा बनाएको भनेको अहिलेको शिक्षाले नै हो। शिक्षा जाने असल ज्ञान हामी प्राप्त गर्न सक्दैनौँ तबसम्म देशका नागरिकहरूको सद्बुद्धि ल्याउने चिज भने ज्ञानको भाँडो भनेको त शिक्षा हो नि। मान्छे जन्मिन्छ, बोल्छ, चल्छ, दुनियाँ कुरा होला, त्यो आफ्नो ठाउँमा छ, तर ज्ञान प्राप्त जबसम्म गर्दैनौँ हामी कुनै कुरामा पनि अगाडि बढ्न सक्दैनौँ। विकास पनि ज्ञान बिनाको विकासले केही अर्थ लाग्दैन। यो शिक्षालाई जबसम्म हामी सुधार गर्दैनौँ तबसम्म देश बनाउँछौँ भन्ने कुरा यी कोरा भाषण गरेर अर्थ छैन। सुधार गर्ने पहिलो स्टेप नै शिक्षा भएको हुनाले राज्यले शिक्षाप्रति लगानी पनि गर्नुपर्छ। र अबको जाने आधा शताब्दी भन्दा पनि बढी भइसक्यो यो पुरानो शिक्षा, यो जाने सर्टिफिकेटवाला शिक्षा। अब यो सर्टिफिकेट शिक्षाले पनि चल्दैन। अबको शिक्षा भनेको सिपमूलक हुनु पर्यो, उत्पादनमूलक हुनु पर्यो। अबको शिक्षा भनेको आत्मनिर्भर नागरिक बन्न सक्ने हुनु पर्यो। यो जागिरेमुखी शिक्षाबाट काम लाग्दैन। अब अहिले सर्टिफिकेट डिग्रीको लिने, खाडीमा गएर जाने सामान ओसार पसार गर्ने शिक्षाको काम छैन। अनि मैले भनेको छु स्वार्थ समूहहरूले यो विधेयकलाई अड्काउने र बाहिर भन्दाखेरि यो यस्तो छैन, उस्तो छैन, यो ल्याऊ भन्ने, यो सरकारका कमी कमजोरी भेटेपछि त्यो आक्रमण गर्ने कुरा छ। आफू त्यसको सकारात्मक धारणा नजानेर यो नकारात्मक दिशातिर जाने, आफूले रचगच गर्ने र देश भाँडमै जाए भन्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई जबसम्म हामी सही मार्गमा ल्याउन सक्दैनौँ तबसम्म देश अगाडि पनि बढ्दैन, शिक्षा अगाडि पनि बढ्दैन।
दैलेखबाट निर्वाचित सांसद पनि हुनुहुन्छ, यहाँको जनताको समस्याहरू विकास निर्माणको सन्दर्भमा के चाहिँ पहल गर्नुभएको छ सरकार?
मैले गर्न सक्ने र हुन सक्ने कामहरू मबाट जाने नागरिकहरूका काम हुन्छ। त्यसैले नागरिकले प्रतिको लोकप्रियता हो मेरो। यस या नोवाला हुँ म। मेरो ब्रान्ड नै जाने हुन्छ र भनेको गर्ने हो, हुन्न भनेको नगर्ने हो। नसक्ने काम जबरजस्ती नागरिकहरूको मैले गर्छु भनेर मैले हुन्छ बहादुर म भन्दिनँ। गर्न सक्ने काम गर्छु भन्ने हो, गर्न नसक्ने काम गर्दैन भन्ने हो। त्यस कारणले मैले जति सकेको छु, मेरो बलबुताले जे जति भ्याउँछ त्यो काम मैले दैलेखी जनताका निमित्त लगानी गरेकै कारणले होला मलाई अब चुनाव जिताइरहेका छन् जनताले। आशा पनि गर्न सक्छन्, कसैले जाने गाली गरिरहेछन् भने कसैले आशा पनि गरिरहेछन्। म कसैको गालीले तर्सिहाल्ने, प्रशंसाले उत्तेजना आइजाने मान्छे पनि होइन। म आफ्नो लिमिट, आफ्नो भनाइ छोड्दिनँ, त्यो हिसाबले अगाडि बढ्ने हो। अहिले पनि यो विषयमा पनि यो मान्छे अलिकति बढी भयो कि भन्ने लागिरहेछ कसैलाई, किन भन्दा मैले गलत हुने कुरा म गर्न चाहन्छु, म भन्दै भन्दैन, म गर्दै गर्दैन र असल हुने कुराका लागि म टाउको टेकेर लाग्ने हो। अहिले पनि कसले आन्दोलन गर्छन्, कोही मारिदिन्छौँ, कोही पिटिदिन्छौँ, जसले जेसुकै भनौँ ती भन्ने भन्दै गर्छन्, म अगाडि हिँड्दै हिँड्दै गर्ने हो।
अब बाँकी खबर। अछामको जयगढ बजारमा भएको आगलागीबाट पीडित परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले एकमुष्ट 50 लाख रकम सहयोग गर्ने निर्णय गरेको छ। ग्यासको सिलिन्डर पड्किएर आगलागी भएका पीडितलाई गाउँपालिकाले 6 लाख उपलब्ध गराउने जनाएको छ। गाउँपालिकाको विपद व्यवस्थापन समितिको बैठकले तत्कालीन राहत कोषका लागि पीडितलाई 6 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। गाउँपालिका अध्यक्ष टेकबहादुर साउदले पीडित परिवारलाई अस्थायी रूपमा खाद्यान्न र आवासका लागि रकम दिने निर्णय भएको बताउनु भएको छ। यसैगरी आगलागी पीडितको राहतका लागि नेपाली काङ्ग्रेस अछामले 1 लाख रकम सहयोग गर्ने घोषणा गरेको छ। जयगढ बजारमा हिजो बेलुका करिब 7:30 बजेबाट आगलागी हुँदा 27 घर जलेर 7 करोडभन्दा बढीको क्षति भएको आकलन गरिएको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी निरीक्षक जय पार्कीले आगलागीबाट झन्डै 7 करोड रुपियाँ बराबरको क्षति भएको बताउनुभयो। जयगढ बजारमा रहेको आइएमई सेन्टरभित्र खाना पकाउने ग्यास पड्किएपछि आगो सुरु भएको प्रहरीको भनाइ छ। आइएमई सेन्टरभित्र एउटा कोठा भान्साको लागि प्रयोग गरिएको थियो। आगोले 15वटा कच्ची टिनका टहरा, 10वटा ढुङ्गा माटोका घर र 2वटा पक्की घर पूर्ण रूपमा जलेका हुन्। आगोले 27 घरमा रहेका 30वटा पसल जलेको प्रहरीले जनाएको छ। करिब 6 घण्टाको प्रयासपछि मात्रै आगो निभाइएको प्रहरीले जनाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय मिलेर आगो निभाएका हुन्।
यसैबीच नेपालमा पछिल्लो एक हप्तामा 62 जिल्लामा 885 ठाउँमा डढेलो लागेको सरकारी तथ्याङ्क छ। वन तथा भू संरक्षण विभागको डढेलो पहिचान तथा अनुगमन प्रणालीले यो वर्ष धेरै डढेलो लाग्ने वर्ष हुने देखिएको जोखिम बढेको जनाएको छ। सन् 2024 नेपालमा धेरै डढेलो लाग्ने वर्ष बनेकोमा यसपालि सुरुवातमै धेरै डढेलो लागेको छ। गएको वर्ष जनवरी 1 तारिकदेखि अप्रेलको पहिलो हप्तासम्म 1040 ठाउँमा डढेलो लागेकोमा यो वर्ष त्यही अवधिमा 1842 ठाउँमा डढेलो लागेको छ। यो समयमा गत वर्षका तुलनामा यस वर्ष 77% बढी ठाउँमा डढेलो लागेको छ। डढेलो विज्ञ कृष्ण भुजेलले सामान्यतया धेरै ठाउँको डढेलो लागेको वर्ष अर्को वनमा इन्धन कम हुने भएकाले डढेलो कम लाग्नु परेमा हरेक वर्ष बढ्नु चिन्ताजनक अवस्था रहेको बताउनुभयो। यस वर्ष पनि हिउँदमा सुक्खा भएको र प्री मनसुन अवधिमा पनि पानी नपर्दा सुक्खा बढेको डढेलो बढेको वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक धनञ्जय लामिछानेले बताउनु भएको छ। सरकारले डढेलो लाग्न नदिने काम गर्न उदासीनता देखाएको छ। सरकारले नेपालमा हुने डढेलोको 97% भन्दा धेरै मानवीय कारणबाट हुने गरे पनि सरकारले यसलाई रोक्न भने सकेको छैन।
कैलालीमा माइक्रो बसले ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ भने उहाँका श्रीमान गम्भीर घाइते हुनुभएको छ। जानकी गाउँपालिका 5 को अमौरामा सुदूरपश्चिम प्रदेश 01001 ज 1598 नम्बरको माइक्रो बसले साइकललाई ठक्कर दिएको हो। यस क्रममा साइकल पछाडि सवार जानकी गाउँपालिका 5 बस्ने 44 वर्षीय महिलाको मृत्यु भएको कैलाली प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता कविन्द्र सिंह बोहराले उहाँका श्रीमान समेत रहेका साइकल चालक 55 वर्षीय मानबहादुर भन्ने मारूप बडुवाल गम्भीर घाइते हुनुभएको बताउनु भएको छ। माइक्रो बस र चालक भजनी नगरपालिका 6 महादेउलीका 28 वर्षीय केदार चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारमा निर्माण गरिएको चिसापानी पुलमा आगलागी भएको करिब एक वर्षपछि मर्मत सम्भार सुरु भएको छ। बर्दिया र कैलालीको सीमा क्षेत्रमा पर्ने चिसापानी पुलमा गत वर्ष फागुन 28 गते लुम्बिनी प्रदेशबाट सुदूरपश्चिम प्रदेशतर्फ लाइटर बोकेर जाँदै गरेको ट्रक चिसापानी पुलमा पुगेपछि ट्रकमा आगलागी हुँदा पुलमा क्षति पुगेको थियो। कर्णाली नदीमा एउटा पिल्लरमा निर्माण गरेको चिसापानी पुलमा आगलागी भएपछि पुलमा जडान गरेका तारहरूमा समेत क्षति पुगेको थियो। पुलको तारमा जडान भएका 14वटा स्टे केबलमा क्षति पुगेको सडक डिभिजन कार्यालय बाँकेले जनाएको छ। पुलमा भएको आगलागीको कारण आगलागीको एक वर्षपछि पुल मर्मतको काम सुरु भएको सडक डिभिजन कार्यालय बाँकेले जनाएको छ।
अब लागौं बाँकी खबरतर्फ। चालु आर्थिक वर्ष 2081-82 को 8 महिनामा 10 खर्ब रुपियाँभन्दा धेरै रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार 8 महिना अर्थात् साउनदेखि फागुनसम्म 10 खर्ब 51 अर्ब 77 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको हो। यो गएको वर्षको यही अवधिको तुलनामा 9.4% बढी हो। यस्तै 8 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 3,17,068 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,17,403 रहेको छ। अघिल्लो वर्षको यही अवधिमा 2,85,352 जनाले अन्तिम श्रम स्वीकृति र 1,52,783 जनाले पुनः श्रम स्वीकृति लिएका थिए। यस्तै विदेशी मुद्रा सञ्चित 24 खर्ब 9 अर्ब रुपियाँ पुगेको छ। गएको असार मसान्तसम्म 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको विदेशी मुद्रा सञ्चित 18%ले बढेर फागुन मसान्तसम्म 24 खर्ब 9 अर्ब रुपियाँ पुगेको हो।
अब अन्तर्राष्ट्रिय खबर। चीनले अमेरिकाबाट आयात हुने सामानमा थप 50% कर लगाएको छ। अमेरिकाले लगाएको 104% करको बदलामा चीनको अर्थ मन्त्रालयले अमेरिकाबाट आयात हुने सबै सामानमा थप 50% कर लगाउने घोषणा गरेको बीबीसीले जनाएको छ। यो सँगै अब अमेरिकाबाट चीन आयात हुने सामानमा जम्मा कर 84% पुगेको छ। यसअघि चीनले 34% कर लगाएको थियो। यो कर भोलिदेखि लागू हुने मन्त्रालयले जनाएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आयात हुने सामानमा थप 50% कर लगाउनु भएको थियो। यो सँगै अमेरिका भित्रिने चिनिया सामानमा कुल कर 104% पुगेको छ। आफ्नो दोस्रो कार्यकालको सुरुमा ट्रम्पले चीनमा 20% कर लगाउनु भएको थियो। त्यसपछि उहाँले विश्वभर कर लगाउने घोषणा गर्दै चीनमा थप 34% कर लगाउनु भएको थियो। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी करको प्रतिरोध गर्न चीनले आफ्ना छिमेकी देशहरूसँगको सम्बन्ध बलियो बनाउनु पर्ने बताउनु भएको छ। उहाँले एसियाली देशहरूले राम्रो भविष्यका लागि मिलेर काम गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। अमेरिका र चीनबीच व्यापार युद्ध चर्किँदै गएको छ। यही अवस्था रहेमा दुई देशबीच पूर्ण स्तरको व्यापार युद्ध हुने सम्भावना देखिएको छ।
अब खेल खबर। हङकङमा चलिरहेको 4 देशीय T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले विजयी सुरुवात गरेको छ। पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले पराजित गरेको हो। 152 रनको लक्ष्य नेपालले 17 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालका ओपनर कुशल भुर्तेलले सर्वाधिक 38 तथा अर्का ओपनर आसिफ शेखले 33 रन बनाउनुभयो। यी दुईले पहिलो विकेटका लागि 81 रनको साझेदारी गर्दै नेपाललाई जिताउन महत्त्वपूर्ण योगदान दिएका थिए। कप्तान रोहित कुमार पौडेलले अभिजित 37 र वसिर अहमदले पनि अभिजित 30 रन जोड्नुभयो। कतारका मुजिब उल रहमानले 2 विकेट लिनुभयो। मिसन रोड मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको कतारले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 151 रनको योगफल तयार गरेको हो। कतारका कप्तान इक्रामुल्लाह खानले सर्वाधिक 54 रन बनाउनुभयो भने शाहजैब जमिनले 31 रन बनाउनुभयो। नेपालका करण केसी, सोमपाल कामी, नन्दन यादव, गुलशन कुमार झा र ललित नारायण राजवंशीले समान 1-1 विकेट लिनुभयो। अब नेपालले बिहिबार दोस्रो खेल कुवेतसँग खेल्नेछ।
र 19 वर्ष मुनिको नेपाली युवा टोलीले तेस्रो तथा अन्तिम युथ एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा अफगानिस्तानको टोलीलाई हराएको छ। मुलपानी मैदानमा भएको खेलमा नेपालले अफगानिस्तानलाई DLS मेथडका आधारमा 85 रनले हराएको हो।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज राति गुजरात टाइटन्स र राजस्थान रोयल्स खेल्दैछन्। यो खेल साँझ 7:45 बजे अहमदाबादमा सुरु हुनेछ। गुजरात 4 खेलमा 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ भने राजस्थान 4 खेलमा 4 अङ्कसहित सातौं स्थानमा रहेको छ।